आफ्नो वरिपरि भिर पाखा र कान्लाभरि थुम्का थुम्का चिया र झुम्का झुम्का अलैँची उमारेर सन्तोषले एक्कासी सुस्मित उठेको झैँ हरियो हरियो इलामलाई देख्दा मलाई नेपालभरि अलिअलि इलाम छर्न मन लाग्यो। हरियो हरियो इलामलाई देख्दा मलाई नेपालभरि अलिअलि इलाम छर्न मन लाग्यो। विकास र उन्नतिको भावना यहाँ छ, देश प्रेम र राष्ट्रियताको भावना यहाँ छ, आशा र प्रेरणा पनि यो कवितामा झल्कन्छ। त्यस्तो इलाम नेपालका दुईजना असाध्यै लोकप्रिय कविहरूमा लक्ष्मीप्रसाद देवकोटा र भूपी शेरचन पर्नुहुन्छ। उहाँहरूले कैद गरेको त्यो इलामको झझल्को आज कुन अवस्थामा छ, यो प्रश्न यहाँका आदरणीय मतदाताहरूले गर्ने बेला आएको छ। म आदरणीय धर्म गौतमजीसँग विगत केही दिनदेखि इलामका भिर पाखा र कान्लाहरू चार्दै हिँडिरहेको छु। उहाँले मलाई स्मरण गराउनुभयो, त्यस्तो जमाना थियो इलामको। ताप्लेजुङ र पाँचथरबाट मात्र होइन, झापाबाट समेत यहाँ पढ्न आउँथे मानिसहरू। दशकौंदेखि यहाँको क्याम्पसमा एमए तहसम्मको पढाइ हुन्थ्यो। त्यति चेतनशील ठाउँ हो, त्यति विवेकशील ठाउँ हो, साक्षर सचेत ठाउँ हो। नेपालका धेरै उल्लेख्य साहित्यकारहरू, प्रशासकहरू, राजनीतिज्ञहरू यो ठाउँले जन्माएको छ। दार्जिलिङमा ब्रिटिस उपनिवेशको दबदबा हुँदा त्यहाँका केही बाछिटाहरू पनि यहाँ आएको थियो। त्यसका सकारात्मक कुराहरू नै हामीले धेरै ग्रहण गर्यौँ जस्तो लाग्छ। सन् 1863मा ब्रिटिस इस्ट इन्डिया कम्पनीले दार्जिलिङ असमतिर चाइनाबाट लुकाएर लिएर आएको चियाका बुटाहरू इलाम आयो। विराटनगर जुट मिल भन्दा पहिला यहाँ फ्याक्ट्री लागेको थियो। त्यस्तो ठाउँ हो इलाम। बीपी कोइराला प्रधानमन्त्री हुँदा चीनका मलाई असाध्यै मनपर्ने राजनेता चाउ एनलाई नेपाल भ्रमणमा आउनुभएको थियो। चाउ एनलाईका लागि आयोजना गरिएको सांस्कृतिक कार्यक्रम इलामका दाजुभाइ दिदीबहिनीहरूले काठमाडौँ पुगेर देखाउनु भएको थियो। 2012 सालको 12औं महिनाको 12 गते इलाममा बाटो आइपुगेको थियो। यी मैले तपाईँहरूलाई केही झिल्काहरू दिएको हुँ। यहीँ माथिको माई पोखरी मध्य पहाडी बेल्टको पहिलो रामसार सन्धि, यो अलिकति वन वातावरणसँग सम्बन्धित छ। रामसार सन्धिमा सूचीकृत हुने पहिलो सम्पदा यही इलाममा छ। यसरी शिक्षाको क्षेत्रमा, आर्थिक र औद्योगिकरणको क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा, वन पर्यावरण र जलवायु परिवर्तनको विषयहरूमा पनि सबैमा एकदमै अग्रणी कदम राखेको नेपालका बाँकी जिल्ला, भूपीले भने जस्तै बाँकी पहाडी जिल्लाहरूलाई पनि एउटा अनुकरणीय छाप छोड्न सफल इलाम आज अलिअलि पछाडि परेको जस्तो लाग्दैन यहाँहरूलाई? त्यो प्रश्न सोध्ने बेला भएको छैन।